हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। वास्तवमा यो महोत्सव हो। नेपाल सरकारको नीति अनुरूप हरेक व्यक्तिहरूको घरधुरीमा आधारभूत तहको सरसफाइ सुविधा उपलब्ध गराउने लक्ष्यका साथ अगाडि बढिरहेको यो सरसफाइ अभियान अहिले नेपालका 47वटा जिल्ला घोषणा भइसकेका छन्। जिल्ला स्तरमा नै घोषणा भइसकेका छन्, अञ्चल स्तरमा घोषणा भइसकेका छन्, प्रदेश स्तरमा पनि घोषणा भइसकेका छन्। त्यस्तो अवस्थामा छ। तर हाम्रो काभ्रे जिल्लामा हामीले पहिलो गाउँपालिकालाई घोषणा गर्दैछौँ। हुन त अरू अरू गाउँपालिकाहरूमा पनि सरसफाइका अभियानहरू चलिरहेछन्, भइरहेछन्। निकट भविष्यमा नै अरू गाउँपालिकाहरू पनि घोषणा हुने क्रममा छन्। त्यसमा पनि तपाईँहरूले काभ्रे पलाञ्चोक जिल्लाको इतिहासमा सरसफाइ अभियानको इतिहासमा सर्वप्रथम हुनुभएको छ। यसमा संलग्न हुने सम्पूर्ण सङ्घ संस्था लगायत गाउँपालिकाका सम्पूर्ण अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक धन्यवादका साथ शुभकामना पनि दिन चाहन्छु। अब यो सरसफाइ अभियान, तपाईँहरूले सरसफाइको अभियानमा अहिले पहिलो खुड्किला मात्रै पार गर्नुभएको हो। हामी पूर्ण रूपले चर्पी भन्दैमा सरसफाइ हुने होइन। चर्पी बनाउनु भयो, सरसफाइको पहिलो पाइला टेक्नुभयो, चर्पी बनाउनु भयो। अब हामीले चर्पी बनाएर खुला दिशा मुक्त घोषणा गर्नुको अर्थ हामीले चर्पी बनायौँ, चर्पी बनाइसकेपछि हामीले दिशा पिसाब चर्पीमा मात्र गर्छौँ, बाहिरी रूपले बाहिर खुला रूपले हामीले दिशा पिसाब गर्दैनौँ भन्ने हो। यो पहिलो खुड्किला हो। यसमा गर्नुपर्ने धेरै कामहरू छन्। हामीले यसलाई निरन्तरता दिनुपर्छ। अघि एकजना स्वास्थ्यको साथीले कुरा गर्नुभयो, सरसफाइको कमीले अथवा हामीले खुला रूपले दिशा गर्दाखेरि हामीले के के भोग्नु पर्दो रहेछ, जुकादेखि लिएर कुन कुन रोगहरू भोग्नु पर्दो रहेछ। वास्तवमा यो समृद्धिको पहिलो पाइला पनि यही नै हो। हामीले ठुल्ठुला बाटोघाटो, पुल, विद्युतका कुरा गर्छौँ, तर हामी, हाम्रा बालबालिकाहरू, हाम्रा बुवा आमाहरू सरसफाइको कमीले अर्काको दिशा खाएर रोग लागेर मरिरहनु भएको छ। त्यसमा हामीले ध्यान दिएका छैनौँ। हामीले कमसेकम हरेक घर धुरीले शौचालय बनाएर, शौचालय निर्माण गरेर शौचालयमा नै दिशा पिसाब गऱ्यौँ भने यस्ता किसिमका विभिन्न रोगहरूबाट हामी बच्न सक्छौँ। र यो रोग निको पार्नको लागि गर्ने खर्च, औषधि उपचार, त्यसको लागि यातायात, अनि त्यसको लागि सधैँ जानुपर्ने मान्छे आदिको खर्च जोड्ने हो भने त्यसैले नै हामीलाई समृद्धि दिन्छ। त्यसकारण यो महत्त्वपूर्ण अभियान यहाँबाट सुरु भएको छ। अब यो अभियानले अब हाम्रा तेमाल गाउँपालिकाका लगायत काभ्रे पलाञ्चोकका सम्पूर्ण गाविसहरूमा यसले एउटा सन्देश दिन्छ। यो सन्देशले अब हामीले छिटै नै काभ्रे पलाञ्चोक जिल्लालाई खुला दिशा मुक्त जिल्ला भनेर घोषणा गर्न सक्छौँ। यो वास्तवमा प्रतिष्ठाको विषय पनि हो, इज्जतको विषय पनि हो। अब हामीले भोलिदेखि भन्छौँ तिमालवासीहरू अथवा त्यो तिमाल गाउँपालिकालाई खुला दिशा मुक्त गाउँपालिका हो। कति इज्जत र प्रतिष्ठाको कुरा, तपाईँहरूले इज्जत र प्रतिष्ठा कमाउनु भएको छ। यसको लागि पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अबको कार्यक्रम भनेको हुन त हामीले अघि आचार संहिता पनि पढेर सुनायौँ, सबैले सुन्नुभयो र आचार संहितामा सबैले हस्ताक्षर पनि गर्नुभयो। अबको कार्यक्रम भनेको अब बल्ल हाम्रो सरसफाइको अभियान सुरु हुन्छ। अहिले पहिलो पाइला देख्नुभयो, अब पूर्ण सरसफाइको अभियान अबबाट आजैका दिनबाट पूर्ण सरसफाइको अभियान सुरु हुन्छ। पूर्ण सरसफाइको अभियानमा हामीले चर्पी प्रयोग गर्ने, चर्पी सरसफाइ गर्ने, घर आँगन सफा राख्ने, दिशा पिसाब गरिसकेपछि हात धुने, आफ्नो खाना पानी छोपेर राख्ने, यस्ता किसिमका कार्यक्रमहरू अब अभियानका रूपमा जान्छन्। आजैका दिनदेखि अब तपाईँहरू पूर्ण सरसफाइको अभियानमा प्रवेश गर्नुभयो। अब हामीले यसमा तपाईँहरूलाई पूर्ण सरसफाइका अभियानमा लैजानको लागि अब यहाँहरूको साथ दिएर हामी अभियानहरू अगाडि बढाउँछौँ। अब पूर्ण सरसफाइको अभियान अगाडि बढाउनको लागि सबभन्दा महत्त्वपूर्ण सूचक भनेको शुद्ध खानेपानी हो। हुन त यहाँ खानेपानीको अभावको कुरा त्यति रूपमा उठेन अघि। र हामीले अहिले सुक्खा क्षेत्र, नेपालको सबभन्दा ठुलो सुक्खा क्षेत्र खानेपानी आयोजना तेमाल सुक्खा क्षेत्र खानेपानी आयोजना भनेर यसै क्षेत्रमा नै सञ्चालन गर्दैछौँ। पहिलो चरणको काम भइरहेको छ। पहिलो चरणको काम र अहिले दोस्रो चरणको काम पनि टेन्डरको प्रक्रियामा जान लागिरहेछ। सायद आगामी हप्ता चाहिँ टेन्डरको प्रक्रियामा जान्छ होला। यसमा चाहिँ हाम्रो गाउँपालिकाका अध्यक्षले साह्रै ठुलो सहयोग गर्नुभएको छ। जनताको तर्फबाट बेहोर्नुपर्ने रकम उहाँले गाउँपालिकाको तर्फबाट हाल्नु भएको छ। त्यसपछि हाम्रो यस सुक्खा क्षेत्र खानेपानीका अध्यक्षज्यू असाध्यै सक्रिय रूपमा लाग्नु भएको छ। त्यस्तै गरेर यस क्षेत्रका मान्य सांसद पनि कहिले छिटोभन्दा छिटो यो सुक्खा क्षेत्र खानेपानी आयोजनालाई पूर्ण कसरी गर्न सकिन्छ भन्ने अभियानमा लाग्नु भएको छ। यसरी तपाईँहरू सबैको साथ छ। यो पक्कै पनि यो तपाईँहरू सबैको साथले हामीले छिटोभन्दा छिटो तपाईँहरूलाई यस क्षेत्रमा भएको खानेपानीको अभावलाई परिपूर्ति गर्न सक्षम हुनेछौँ भन्ने मलाई लागेको छ। अब समय धेरै नलिकन हामीले यस कार्यक्रममा हाम्रा यस क्षेत्रका मान्य सांसदलाई पनि हजुर उपस्थित हुनुपर्छ भनेर अनुरोध गरेका थियौँ। उहाँले चाहिँ म नैतिक रूपमा मेरो समर्थन छ, तर म भौतिक रूपमा उपस्थित हुन सकिनँ, यो सन्देश सुनाइदिनु होला भन्नुभएको थियो। म यहाँहरूलाई यो सन्देश, मान्य सांसदजीको सन्देश पनि यहाँहरूलाई सुनाएँ। र अन्त्यमा यसरी यस्तो महत्त्वपूर्ण कार्यक्रम, यस्तो महोत्सव, वास्तवमा यो महोत्सव नै हो। हामीले यो महोत्सवलाई अझै उपस्थिति कम भए तापनि अझै भव्य रूपले हामीले मनाउनुपर्छ, ताकि हामीले यसले अन्य क्षेत्रलाई पनि एउटा सन्देशको रूपमा दियोस्। सन्देश, यो कार्यक्रम, यो सरसफाइको कार्यक्रम भनेको यति महत्त्वपूर्ण कार्यक्रम हो। यसले समाजमा भएका संस्कृतिहरूको जगेर्ना गर्छ। संस्कृति।